प्रहरी महानिरीक्षक सम्बन्धी माघ 29 गतेको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि सोमबार बसेको मन्त्री परिषदको बैठकले डीआईजी प्रकाश अर्याललाई आईजीपी नियुक्त गरेको छ।
विधिको शासन र मानवाधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्दै समृद्ध नेपाल बनाउने नेपाल सरकार र नेपालीको महान अभियानलाई सफल पार्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ। आम नागरिकले शब्द र कागजमा होइन, व्यवहार र वास्तविक जीवनयापनको दिनचर्यामा सुरक्षाको भावना महसुस गर्न सक्ने अवस्था सिर्जना गर्न नेपाल प्रहरी कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिक निष्ठाका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत निवेदन गर्दछु।
गत चैत 8 गते सर्वोच्च अदालतले डीआईजी जयबहादुर चन्दलाई आईजीपी नियुक्ति गर्ने सरकारी निर्णय बदर गरेको थियो। को हुन् नवनियुक्त प्रहरी महानिरीक्षक अर्याल? 2020 साल असार 14 गते दाङमा जन्मिएका अर्याल 2044 सालमा प्रहरी सेवामा प्रवेश गरेका थिए। इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका उनी कडा स्वभावका प्रहरी अधिकृतका रूपमा चिनिन्छन्। विभिन्न समयमा रूपन्देही, दैलेख, मकवानपुर, तेह्रथुम र कास्कीमा प्रहरी प्रमुख भएर काम गरेका उनी अञ्चल प्रहरी कार्यालय रूपन्देही र मध्य क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख पनि बनेका थिए। पछिल्लो समय महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुख हुँदा उनले यातायात क्षेत्रको सुधारका लागि धेरै कामहरू गरेका थिए। स्नातकोत्तरसम्म अध्ययन गरेका उनले अमेरिकाबाट एफबीआई तालिम लिएका छन् भने सिनियर प्रहरी कमान्डो, मानव अधिकार, विशेष व्यक्तिको सुरक्षा, प्रति आतंकवाद कमान्डो जस्ता तालिम लिएका छन्। यस्तै उनी दुर्गम सेवा पदक, दैवी प्रकोप उद्धार सेवा, संयुक्त राष्ट्रसङ्घ पदक लगायत झण्डै एक दर्जन पदकबाट विभूषित छन्। त्यसो त यति बेला निर्वाचन आयोगले स्थानीय तहको चुनावको घोषणा गरेको छ। जताततै चुनावको चटारो छ। यस्तो बेलामा चुनावलाई भयमुक्त बनाउनु अर्यालका लागि चुनौती देखिएको छ। यसका साथै नयाँ संरचना अनुसार अब नेपाल प्रहरीलाई पुनर्संरचना गर्नुपर्ने देखिन्छ। नेपाल प्रहरीको महानिर्देशक बनाउने चर्चा पनि भइरहेको छ। चुनावकै लागि पनि डीआईजीबाट धेरैजनालाई एआईजीमा तत्काल बढुवा गर्नुपर्ने स्थिति देखिन्छ। यो अवस्थाको सामना गर्नु नवनियुक्त प्रहरी महानिरीक्षक अर्यालका लागि अर्को चुनौती हो। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।